समीरको हत्या भइसकेको छ। पूजा त्यो दोष रामलाई लाउनुहुन्छ र समीरको लास हेर्न पनि दिनुहुन्न। पूजाले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो, कमेन्ट गर्नु है। मलाई लाग्छ समीरको हत्या भएको छैन, रामले अपहरण गरेर कतै समीरलाई बन्धक बनाएर राख्नु भएको छ र समीरकै लुगा लाएर अर्को कुनै लास त्यहाँ राखिदिएको होला। किनकि समीरको बुबाले भनेअनुसार त्यो लासको त ढुङ्गाले हानेर मुख पनि चिन्न नसक्ने गरी कुच्याइदिएको छ भनेर। रामले कसम खानु भएको थियो, जबसम्म पूजालाई न्याय मिल्दैन, पूजा त्यो घरमा सुरक्षितसँग बस्ने वातावरण हुँदैन या त्यो घर छोडेर माइत आएर बस्नुहुन्न, पूजाको ज्यान सुरक्षित हुँदैन, तबसम्म विदेश जाँदिन भनेर। त्यसै प्लान अनुसार नै रामले यो सब खेल खेलेको हुन सक्छ। अब आउने भागमा समीरको के साँच्चीकै मृत्यु भएको हो त? त्यो हत्या रामले नै गरेको हो त या अरू कोही हो? यदि साँच्चीकै मृत्यु भएको रहेछ भने रामले कसरी त्यो हत्यारा पत्ता लगाउनुहुन्छ र के सजाय दिनुहुन्छ होला? पूजा अब माइत फेरि फर्केर आउनुहुन्छ कि आउनुहुन्न? आफ्नो दाइलाई हेर्ने नजर बदलिनुहुन्छ कि बदलिनुहुन्न? पूजा र रामको सम्बन्ध राम्रो हुन्छ कि हुँदैन, हेर्दै गर्नु है।